आजको हाम्रो खाना चाहिँ ल यस्तै हो। फेरि के गर्नु, यहाँ बाहिरै खाना पिकनिक छ,
ए हो। पिकनिक। अब यहाँ पिकनिक जारी छ।
हाउस पिकनिक हो। हिँड्नुहरू मन पराउँछ नि त, त्यही भएर। अरे
म राख्छु, म राख्छु।
तँलाई कसले बियर कसले खानु लाग्यो? हँ जड्या अहिलेदेखिको बियर। हेलो गरौँ। हेलो, नमस्ते यहाँ सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। र
ओइ चाक।
ए ठिकै छ,
हो।
एकदमै मेसअप छ है यहाँ, हाम्रो दर्शकले बुझ्नुहुन्छ क्या। म भर्खर सफा गर्दैछु, अब अझै यो सफा गर्नु अलिक टाइम दिन लाग्छ। म त जिन्दगीभरै लाग्छ जस्तो लाग्छ मेरो यो सफा गर्नु क्या। अब कति दिन भइसक्यो होइन, किचन अझै कम्प्लिट भएको छैन।
लाग्छ।
किचन, सिटिङ रुम अनि रुम अनि माथि लुगा एउटा रुमभरि लुगा छ, बाहिर कहिले सफा गरिसक्नु यो कहिले। मेरो यो स्टोर हो होइन, यी मेरो मेनिक्योर यस्तो फर्काएर बसिरहेछ। अब एकदमै उयो छ। अनि यहाँ झन् बेड चाहिँ थियो र उनीहरूलाई यहीँ सुत्नु भनेको। अगाडिको भ्लग हेरिसक्नुभयो होला किन यस्तो बिजोग भयो भनेर होइन। अनि उसले चाहिँ मलाई क्या जहिले गिफ्ट दिन्छ क्या, उसले मलाई स्किन केयर नै दिन्छ। यहाँ सबै देखिराखेको छ स्किन केयर नै भनेर, तर पनि के के छ भनेर हेरौँ। मैले केही नलिआएको नि त, तिमीले दिन्छौ नै भनेर।
नदिएको भए चाहिँ।
नदिएको भए पनि ठिकै छ, किन्थेँ। अनि लुगाहरू पनि केही नै ल्याइनँ। मेरो लुगाहरू त टन्नै थियो, तर पहिलाको त लुगा अलिक लाउन नमिल्ने नै रहेछ मेरो।
अँ।
अलिक म यत्तिकै हङ्ल हङ्ल एउटा पेन्ट चाहिँ भेटेको थिएँ कि जिन्स, पुरा हङ्ल हङ्ल क्या, कस्तो यसको त बास्ना उडेको छ हौ।
अँ, मोटी भएको। अँ। अँ।
अनि त्यस्तो छ। अनि आफ्टर लङ टाइम हामी त अब यो नै यत्रो भइसक्यो, एक वर्ष, एक वर्ष, ए एक वर्ष, ए यत्रो भइसक्यो, जन्मिनु आँटेको थियो, यत्रो भइसक्यो पुचुङ्ग्रे।
एक वर्ष। अँ, अगस्तमा म आएको थिएँ नि। अँ। अँ।
हेर यी मेरो पुचुङ्ग्रे चाहिँ नेपालको टाइम भएर सुत्यो।
सुत्यो।
अनि त्यसपछि अब के गरौँ भन्दाखेरि अब के खोलौँ ल गफ गर्दै।
ल खोला खोला।
अनि तर मलाई त क्या यस्तो हुन्छ नि, अब धेरै म युके नआएको त झनै 3 वर्षै भएछ होइन। तर मलाई त मान्छे सोद्धा क्या कति एक वर्ष होला, एक वर्ष जस्तो लाग्थ्यो कि भरे त 3 वर्ष हुन आँटेको रहेछ क्या।
झन्डै 3 वर्ष। है, हो नि।
अनि मलाई अहिले पनि अब हिँड्दा पनि मलाई 3 वर्ष भयो जस्तो नलाग्ने क्या, अस्ति भर्खर गएको जस्तो लाग्ने क्या।
अँ, हो नि।
अब हामीहरू भेट्दा पनि होइन, हिजो अस्ति यहीँ गएको त भन्ने लाग्ने नि, त्यस्तो हुँदो रहेछ।
हो नि, अँ। अँ, किनभने अब सबै बिजी भएर हो नि त। बिजी नभएको भए चाहिँ ए समय बित्नु होइन, कहाँ हो कहाँ हो भनेर नि।
अँ त्यही भएर होला नि।
अँ।
अनि त्यस्तै हो। अनि
ल अनबक्सिङ गर त।
अनबक्सिङ गरौँ ल। तिमीले मलाई क्वेसन सोद्धा हुन्छ
के सोध्ने?
त्यतिकै।
अँ, अब
ए ल एकछिन पहिला यो बच्चाकोदेखि गरौँ ल।
ल ल।
यो चाहिँ नाम्नुमाको लागि हो। सो यो गुडी ब्याग चाहिँ अघि एकचोटि बोक्दै थिएँ, अनि फेरि निकाल्यो।
गुडी ब्याग बनाइदिएको।
कस्तो क्युट ब्याग। उसले चाहिँ नाम्नुमा सानैदेखि नै उसले चाहिँ कति गिफ्टहरू यहाँदेखि पठाइदिइरहेको छु पर्सु जाँदा।
ब्यागभित्र चाहिँ
अनि अरू साथीहरूले त पठाइदिएन भनेर कसरी भन्नु, त्यति हो भनेर। हजुर त्यो उयो हो। अनि ए अब हामी होलिडे जाँदा, हामी बाई the way हामी होलिडे जाँदा चाहिँ मेरो बर्थडे चाहिँ यही 31 जुलाई हो नि त।
लभ लभ टोपी घाम।
अनि हामी बर्थडेमा रिभिल गरिहाल्नु होइन, हाम्रो बर्थडेमा चाहिँ उसले नै बुक गरेको छ। त्यो पनि मलाई गिफ्ट, मलाई गिफ्ट, मेरो साथीहरूले कति धेरै गिफ्ट दिन्छ मलाई।
गिफ्ट।
अनि होलिडेमा अब बिचरा साथी नेपालदेखि भर्खर आएको, पैसा छैन भनेर। ओइ मेरो यहाँ रहेछ, सुनेको सुनेर मैले बोलेको।
खै, अँ, त्यो कार्पेट सफा गर्ने हुइँ हुइँ गर्ने हो। ल अब यता न है।
नआइज ल बाबा प्लिज। अनि त्यही भएर उसले होलिडे बुक गरेको छ। अनि हामी जाँदैछौँ मेरो ठ्याक्क बर्थडेको दिन। ओके यो टोपीहरू त्यो होलिडेमा लगाइदिन्छु पुड्केलाई।
टोपी। अँ।
पुड्केको पनि केही पनि लुगा छैन। अनि यो चाहिँ के भयो, यो चाहिँ खाने, अँ त्यो चाहिँ उसको बिस्कुट चाहिँ खाने।
बिस्कुट, त्यो कप केकवाला के सानो सानो बिस्कुट हुन्छ।
अनि जामा, म त पुड्केलाई अहिले जामा लगाइदिनु नि, केटा जस्तो अनुहार छ, जामा लगाउँदा त कस्तो देख्छ क्या।
है। अँ, होइन होइन, राम्रो देख्छ नि, राम्रो छ त।
अनि तर कस्तो क्युट।
You got a friend in me भन्ने।
अँ अनि
म टोय स्टोरी एकदमै मन, तिमीलाई थाहा छ यो टोय स्टोरी?
अह थाहा छैन म।
ए, यस्तो राम्रो छ गुडी।
अनि त्यहाँदेखि स्पेसल गिफ्ट चाहिँ उसको यहाँनिर हेर्नु, अघि सबैले देखाएछ कसले लगाएर नहराउँछ भनेर मैले राखिदिएको।
अँ।
रिङ कति क्युट रिङ फुकेको, यस्तो सुनको महँगाइमा हेर एक चोक्टा सुन।
अस्ति नेपाल आउँदाखेरि ल्याइदिउँ भनेको एयरपोर्टमा फेरि खोसिदिन्छ, डर क्या, भएको सुन पनि खोसिदियो भने के गर्नु।
ल अब चाहिँ कस्तो बुढी ठुलो देख्यो। अब चाहिँ हामी के, आया भुँडी मेरो कता ठुलो देखेको गयो खाएर। अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यो चाहिँ मेरो गिफ्ट। ल ड्यान्टाड्याङ खोल्छु ल है।
ड्याङ त्यसरी खोल्नु खोल्दा खोल्नु मिल्छ त्यो आन्टीको।
कसरी? ए यो त उयो मात्रै त रहेछ होइन, यता रहेछ नि त।
अँ त्यो कस्तो अँ सन्देशले चुट्टाइदियो क्या त्यो।
सन्देशले त डिस्टर्ब गरेर हेर न।
सन्देशले त डिस्टर्ब गरेर गरेर।
सन्देश बाबा तिमी बाबा र अङ्कलकोमा जाऊ त। नानी नानी लड हौ।
ए लडेको होइन, अब आयो अर्को पनि।
झन् मेरो छोरी त सुतेर हेर, नत्र भने त मेरो छोरी त दियो दिएन।
Oh my God, यो त तिमी यहाँ सुत्छ।
ढ्यान्टाड्याङ टाढाङ टाढाङ। ल
ल
कहाँबाट अब यो त तिम्रो जहिले ल्याइदिन्छ उसले।
तिम्रो फेभरेट हो नि त त्यो।
Aloe vera gel. अनि त्यसपछि के हो यो?
त्यो I प्याच हो, थाहा छ? I patch.
A I patch. A I patch चाहिँ तिमीले अस्ति नेपाल पठाइदिएको कि ल्याइदिएको पनि त्यो ठिक्क सक्यो आइन्जेलसम्ममा।
अँ अँ हो I प्याच। अँ
अनि मास्क पनि थियो नि त्यतिखेर।
अँ यो त सानो गर न।
अनि त्यसपछि यो
ड्राई स्किन होइन तिम्रो? अँ ड्राई स्किनको लागि मोइस्चराइजर।
यो चाहिँ ड्राई लिफ्टिङ क्रिम मोइस्चराइजर हो।
अँ
ओके मेरो सनस्क्रिन चाहिँ के सकिन आँट्यो?
यो चाहिँ ब्यारियर क्रिम हो, घामले गर्दाखेरि अलिकति स्किनलाई ड्यामेज गर्छ नि त। यो चाहिँ सालमनको हो क्या।
अँ ए हो, यो चाहिँ सनस्क्रिन।
अँ एकदमै राम्रो। होइन सनस्क्रिन उहाँ छ, सनस्क्रिन तिमीलाई
अनि यो चाहिँ कतिखेर लाउनु यो चाहिँ?
यो म सिकाउँछु, राति लाउँदा हुन्छ सुत्नुमा, नाइट क्रिम।
ए नाइट क्रिम हो।
अँ ब्यारियर क्रिम हो क्या, त्यो स्किनहरू ड्यामेज भएकोलाई राम्रो गर्छ क्या।
ए ए ए ओके। अनि यो चाहिँ है लाका
त्यो लिपस्टिक लिप ग्लस हेर त, पिङ्क कलरको।
लिप ग्लोस हो। ए ओके गर त लाउँछु।
तिमीले पिङ्क कलरको लाउँदैनौ है? किन लाउँदैनौ? हो म त देख्दिनँ नि।
अँ
यस्तो खालको बेबी पिङ्क मन पऱ्यो।
अँ खोल त, खोल न, खोल न।
बस्यो
अनि
यस्तो खालको
त्यसपछि यहाँ के को यो त? इसेन्स।
जोन्सन उसो ब्युटी
यो पुरै हो कि हल्का बसेर?
अफ जोन्सन म्याट।
ए म्याट भयो, मनपर्छ।
मन पर्दैन म्याट?
ऐ तिम्रो मोबाइलदेखि हल्का लाइट लगाइदिउँ न, अलिक आएन क्या लाइट।
उता राख माइक उता।
बिजोग छ।
अघि नै लाउनु पर्छ नि।
अँ के हो यो चाहिँ है?
पर्फ्युम
ए हो, कस्तो मिठो है। ओके यो
एसेन्स सिरम, सिरम
सिरम हो। ल
सनस्क्रिन,
सनस्क्रिन। यो
त्यो भिटामिन सी
उयो सेरम, सिरम यो
सिरम, सनस्क्रिन, दुइटा सनस्क्रिन ल्याइदिएको।
ए सनस्क्रिन किन्नु लागेको थिएँ, अनि सिरम न होला।
यो होइन त्यो मुख धुने क्या, एक्सफोलिएट गर्छ क्या।
ए ए ओके। अनि यो
यो ड्राई स्किनको लागि सिरम,
सिरम,
त्यो कपालमा लाउने बास्ना आउने कपालमा लाउने क्या।
यो कपालमा पनि बास्ना आउने।
अँ कपालमा लाउने त्यो निस्केको रहेछ क्या।
ओ ए हो,
अँ त्यो लिप ओइल,
यो लिप ओइल। ओके यो
त्यो चाहिँ यसले चाहिँ अलिक हल्का गोरो बनाउँछ क्या, मेकअप लाउनु मन लागेन भने चाहिँ यो लाउँदा हुन्छ।
ए सनस्क्रिन।
अँ टोनिङ क्रिम,
ए ओके यो लिप ग्लस।
लिप ग्लस यस्तो यस्तो खालको।
ए पिच याङ्की क्यान्डल। अघि याङ्की क्यान्डल किन्नु आँटेको थिएँ मैले।
क्यान्डल, टोनर।
टोनर, यो टोनिङ। ए स्किन केयरको सबै ल्याइदिएको छ।
ल यो त यता माइक त अघि खसेको रहेछ। यसले पो त कहाँ गयो चुम्बक?
ए अनि उसले ए नि हो यो चाहिँ ल्याइदिन्छ ल्याइदिन्छ क्या यो मास्क।
अँ चुम्बक त यहाँ पो रहेछ है।
ए हो। अनि यो चाहिँ के हो?
तिम्रो बर्थडे ड्रेस।
ए birthday dress. Oh my god, ओ म बर्थडेमा यस्तो सेक्सी हुनु।
अब तिम्रो बर्थडे हो नि।
वा वाउ, अलिक घट्नुपर्ने छ। एक हप्तामा कति घट्छु होला?
बोकाको अट्छ होला।
अट्छ। कुन साइज हो है?
10।
अँ मेरो 8 10 नै हुन्छ।
अँ
अबदेखि किन्यो भने मलाई 8 किन है, म अझै घट्छु नि फेरि।
ल ल, तर तिम्रो यो ठुलो छ नि त, त्यसैले क्या।
अँ ओके ल अब यो यो बर्थडे ड्रेस लगाएर म फर्र म कहाँ बर्थडे मनाउँछु यहाँले अब भ्लग हेर्न सक्नुहुन्छ।
नगर न कान्छा।
अब ब्याक टु सृजना निक्लेको त ब्याक टु पहिलाको जस्तो भइहाल्यो, पहिलाकै घरमा आइसक्यो। त्यही भएर कति धेरैले क्या के भन्छ
She's back again. सानो सानो।
पहिलाको रिकल भएर क्या अडियन्सहरूलाई क्या, अब पहिला त्यहीँ अब भिडियो थियो नि त, अनि पहिलाकै रिकल भएर नि सेम मलाई पनि त्यस्तै क्या, त्यो यस्तो यस्तो क्या आफै आफसे आफसे कस्तो भएको भने त्यो भिडियो यस्तो सररै गर्दा म पहिलाको सृजना जस्तो भएको क्या म आफूले आफूलाई, अनि अडियन्सलाई पनि त्यस्तै हुँदो रहेछ।
अँ ए हो त्यसमा नि। अँ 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 ए है।
अनि अडियन्सले पनि अब म बिचमा गएँ, नेपाल गएपछि खासै भ्लग आएन, अलिअलि भ्लग हाल्दा पनि खासै मार्केबल भएन नि त।
अँ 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 अँ
अनि त्यही भएर एकैचोटि अहिले हेर्नुभएछ कि, अनि ओ मजा आयो क्या पहिलाकै।
अँ अनि मजा आयो होला नि उनीहरूलाई। अँ पहिलाको मिस गरेछ उनीहरूले।
अनि कतिले नेपाल अब नजाने भनेर भन्नुहुन्छ, अब नेपालभन्दा चाहिँ युके नजाने भन्नुहुन्थ्यो है, अनि नेपाल र युके दुइटै जान्छु। केही क्वेसन छ भन्छ त?
अब क्वेसन त अब के भन्नु नि, ए अब बर्थडे हुँदैछ, तिमी कति वर्षको बर्थडे हो?
अब बर्थडेमा खाँदै त्यो क्यान्डल ला लड्यो त है,
ला लड्यो, उठा उठा, अब के अरे
बर्थडेमा चाहिँ क्यान्डल उयो गरौँ कि नगरौँ?
गर न, दर्शक जान्नु जनता जान्न चाहन्छ।
ल गर्छु ल। जनता तर जनतालाई त थाहा छ होला, पहिला म लेखेर गर्थेँ।
जनताहरूले थाहा पाए पनि फेरि क्वेसन सोध्छ, आइ यस्तो क्वेसन भइहाल्छ क्या।
अनि अझै मैले एज राख्दा पनि यति मात्रै हो र होइन होला भन्छ, स्योर क्या त्यो चाहिँ 100%, त्यही भएर राख्नु नै मन लाग्दैन क्या।
अँ होइन होला, होइन होला भन्छ। होइन राख राख अब हो नि।
राख्दा पनि क्वेसन सोध्छ क्या। अनि मलाई चाहिँ बुढी नै एज भन्दा म त खासै बुढी नै भइसकेँ, तर अझै एज भन्दा बुढी सम्झिन्छ क्या मान्छेले मलाई होइन। अनि यति मात्रै होइन होला भन्छ, तै पनि राखिदिन्छ है। अब
यता भन्छ कि अब क्यान्डलमै भन्छ कति इयर्स।
क्यान्डलमै भन्छु, क्यान्डलमै भन्छु, सरप्राइज गरौँ न होइन।
ल
अनि यसपालको चाहिँ अब सबै सुनुको जिम्मा, म त भर्खर नेपाल आएको, अब के गर्ने, अब लुगा पनि उसले ल्याइदिइसक्यो, अब कहाँ के गर्ने भन्ने कुरा पनि सबै उसले नै डिसाइड गर्छ। अब तिमी पनि रातो लाउँछ होला नि?
होइन तिम्रो बर्थडे हो नि, तिमी पो रातो हुनु पऱ्यो नि।
ए हो तिमी,
म डिसाइडै गरेको छुइनँ, म त के लाउँछु।
ए तिमी पनि फेरि ड्रेस नै लगाऊ है।
ल ल
अनि बुढाहरूले चाहिँ के लगाइदिनु?
बुढाले त के लाउँछन्, जे हो पनि जे पाइ त्यही लाउँदैन।
जे पाए त्यही होला नि।
बरु दाइलाई पो रातो रातो टी सर्ट लगाइदेऊ न।
होइन उसको रातो छ, पहिलाको मेरो बर्थडेको रातो।
अँ त्यही लगाइदेऊ, अनि एउटा बो पनि लगाइदेऊ क्या, कालो
ओ my God, लाउनु मान्दैन होला हौ।
लगाइदेऊ न, राम्रो देख्छ क्या।
अँ छ त्यो।
हुनु पऱ्यो नि, हुनु पऱ्यो नि। ए ब्ल्याक एन्ड रेड गर्ने हो थिम
अँ है, त्यो कति राम्रो हुन्छ ब्ल्याक एन्ड रेड, कस्तो कम्बिनेसन मिल्छ नि त।
है? अँ ब्ल्याक एन्ड रेड कि रेड र एकछिन रेडको अरू के हो कम्प्लिमेन्ट?
होइन रेड र ब्ल्याक राम्रो हुन्छ है।
फेरि लड्यो नि।
यो जान जान लडेको हौ, यो स्टाइल पार्दैछ।
अँ
ए त्यसो भए तिमीहरू चाहिँ ब्ल्याक लगाऊ न त।
ल ल ल ल
ल ल, धेरै धेरै धन्यवाद।
रेडसँग के जाँदा रहेछ हौ? अब ब्ल्याक होइन कि अरू गोल्ड पनि जान्छ नि रेडसँग।
तर ब्ल्याकै राम्रो देख्छ नि।
हो ल ल ए कमेन्ट गर्नुहोस्, उहाँले कमेन्ट गर्नुहुन्छ, कमेन्ट है।
ए कमेन्ट जे आउँछ त्यही गरौँ न होइन।
सृजना चाहिँ मेन क्यारेक्टर हो, सो उसले चाहिँ रेड लाओस् भनेको, किनभने मलाई चाहिँ रेड एकदमै मनपर्छ क्या। रेड चाहिँ एउटा अलिकति पावरफुल कलर हो नि त होइन।
मलाई रेड मनपर्छ, ब्ल्याक पनि मनपर्छ मलाई, व्हाइट पनि मनपर्छ।
अनि मलाई चाहिँ आजकल व्हाइट मन परेको छ। ब्ल्याकसँग चाहिँ के कलर जान्छ कमेन्ट गर्नुहोस् है।
ब्ल्याकसँग होइन रेडसँग।
ए छ्या दिमाग खराब यार, ल भन तिमी आफै।
रेडसँग चाहिँ अब के जान्छ होइन, कमेन्ट गर्नु होला। अनि सुनुको त्यही लाउँछ, अब मैले रेड लाउँदा चाहिँ उसले कस्तो लाउँदा चाहिँ राम्रो देख्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले भनेर भन्न चाहन्छु।
सो बर्थडे ड्रेस देखिसक्नुभयो है, हिल लाऊ है, मजाको हिल सक्छौ?
हिल हिल फोटो खिच्दा म त हिल त सक्दिनँ।
अँ फोटो खिच्दा मात्रै, अनि घुम्नु जाँदा तिम्रो त्यहाँ रेड कलरको हिल देखिरहेको थिएँ मैले।
मेरो अघि निकालेको हिलहरू ब्यागहरू रहेछ क्या, कोचको ब्यागहरू पनि सेफ्टी रहेछ।
ओ थाहा थिएन है।
म त उता ब्यागलाई कुनै पनि ल्याइनँ नि त, केही पनि ल्याइनँ, तर यहाँ रहेछ।
अँ
अनि स्पेस पनि भएन नि त, अनि त्यही भएर केही पनि ल्याइनँ।
अनि अझै अब बर्थडे गिफ्टहरू सरप्राइज अझै आउँदैछ सृजनालाई।
के अरे अझै मेरो
अँ अझै बर्थडे गिफ्टहरू अझै सरप्राइज आउँदैछ नि, अहिले त होइन नि, अहिले त यति मात्रै हो साथी।
ए अँ अब यतिमा चित्त बुझाएर छु, आश गरिरहेको छु अझै।
अँ चित्त बुझाउनु अझै आश गरिरहेछ।
ए तिमीलाई म यो दिन्छु।
ए हो मैले त ए अँ
यो मैले दुइटा बनाएको होइन चाँदीको, यो मेरो आउने त्यो डेली युजको लागि यसो सोचेँ होइन, तिमीलाई एउटा एउटा उस्तो यस्तो लगाऊँ न है।
है ल ल thank you. यो चाहिँ के हो, डायमन्ड हो?
डायमन्ड होइन यो त, गोल्ड चाहिँ हो तर डायमन्ड चाहिँ होइन हो।
ए यो कस्तो राम्रो क्या यो नङ क्या। अँ ल लगाइदेऊ न, कुन हातमा ठिक हुन्छ?
ल यो चाहिँ मैले
ए, यो हातमा ठिक हुन्छ राइटमा।
यो लाउ न, योमा एउटामा घडी एउटामा यो। यो चाहिँ मैले उसको लागि किनेको होइन, यसो सोच्दा सोच्दा यसो सोचेँ क्या, दुईवटा के भने एउटा लाउन भनेर के दुइटा लाउनु भनेर नि होइन, उस्तो यस्तो भयो नि त।
आ आ यो घोच्यो। Thank you, thank you.
नखोल है, तर यो चाहिँ डेली युजको लागि है।
ल ल,
उसलाई फेरि एकदम पुरानो खालको मनपर्छ तिमीलाई, त्यही भएर यो म त सुनको यत्रो बनायो भनेको त बजारै पो रहेछ, फेरि सुनको जस्तै छ त सेम।
यी मेरो कानको हेर न। कहाँ सुनको बनाउनु यो उसको क्या, के अरे, Gem for Soul by D हो, थाहा छ नि?
ए
थाहा छैन?
ए ए
Gem for Soul by D, राम्रो राम्रो छ नि।
ए ए अँ थाहा छ।
ओ कति राम्रो, मेरो हात सानो भएर कति राम्रो देखेको, तिम्रो हात त हेर, तिम्रो हड्डी ठुलो छ नि त है।
ओ तिमीलाई त खोक्लो भयो क्या है। अँ कस्तो ठुलो छ हड्डी।
हेर्नु, फ्रेन्डसिप ब्याङ्गल पनि भयो।
यसो गर न, देखाउन ल। यो चाहिँ मेरो तर्फबाट।
अनि मैले चाहिँ सिजनालाई एउटा सरप्राइज हो क्या, त्यो चाहिँ उसको गिफ्ट हो क्या, तर त्यो चाहिँ उसलाई चाहिँ बर्थडे गिफ्टमै बर्थडेको दिनै दिनु पर्ला भनेर सोचेको क्या। उसलाई सेम अनि मलाई पनि सेम,
ए ल,
अनि फेरि अरू पनि दिनु पर्ला, किन दिउँ,
ओ my God, देऊ न दिने चिज त दिइराख न, मलाई डर थियो। म त देऊ, अब दिने कुरामा त नसोधी देऊ होइन, म त दिने कुरामा त नदेऊ त भन्दिनँ।
एउटा मात्रै गिफ्ट दिन्छु ल। कति वर्ष पुग्न आँट्यौ?
अब त्यही दिनै थाहा हुन्छ नि।
ल त्यो दिनै थाहा हुन्छ।
अब आया खुट्टा कस्तो उयो भएको। अब मैले पनि उसलाई ल्याइदिएको छु। अब मैले उसलाई दिएको चाहिँ उसको भ्लगमा हेर्नु होला
ओ my God, हो र? ल त्यसो भए त मेरो फोन त फुल हुने भयो त, क्यामेराबाट खिच्नु पर्ला हो।
क्यामेराबाट। हेलो, गुड मर्निङ गाइज है। मैले चाहिँ क्या आधी उधी काम गर्दा, आधी उधी भन्दा पनि म अघि नै 1-2 घन्टा भयो किचनमा बसेको होइन, सरसफाइ के के गर्दा गर्दा अनि धन्न अब भ्लग बनाउने बानी भर्खर स्टार्ट हुँदैछ नि त, अनि भ्लग बनाउनु धन्नै बिर्सेछु क्या। किन भन्दाखेरि म त आज त फर्स्ट टाइम मेरो यो किचनमा पकाउँदैछु नि त पहिला जस्तै, अनि त्यो त म बिर्सेछु देखाउनु। अब अहिले त पुरा म पहिला जस्तो भ्लगर भइसकेको छु नि त हो। अनि त्यस कारणले गर्दा मैले चाहिँ यहाँ दाल बनाउँदैछु कि यहाँ प्रेसर कुकर अब बिग्री गएछ। अहिले प्रेसर कुकर चाहिँ मैले ल्याइनँ, दाल बनाउने प्रेसर कुकर चाहिँ ल्याउनु पर्थ्यो है, त्यो चाहिँ ल्याइनँ छु। अनि त्यस कारणले गर्दा चाहिँ म के गर्दैछु भन्दाखेरि नि, दाल चाहिँ मैले यो चाहिँ दिउरी उसिन्दैछु। आएदेखि मेरो छोरीले पनि माम खाएको छैन कि, अनि सुरुमा उठ्नु बित्तिकै नानीलाई चाहिँ माम दिनु भनेर, अनि सुरुक पनि आएको छ नि त, सुरुक सुतिरहेछ, अनि नानी पनि उठेर पनि फेरि सुत्यो क्या। अनि यो मेरो नयाँ कुकर ल्याएको क्या, राइस कुकर। अनि यो चाहिँ मैले पहिलोचोटि चलाउँदैछु यस्तो खालको चाहिँ। अनि यो अलरेडी म्यारिनेट गरेको चिकन ल्याएको छु। यो चाहिँ के भन्छ अब बनाउनु पर्ने छ, सेनिटाइज गर्नुपर्ने छ। अब यहाँ टक्क पुस्नु पनि पर्ने छ, भुइँ चाहिँ बढाडेँ होइन। अब यहाँ कजाङ गुजुङ थियो अघि होइन, यहाँ नानीहरूले यहाँ मिलाएँ, अब यहाँ बढार्दै थिएँ क्या, बढार्दा बढार्दा अर्को काम आइहालेर अब म एकछिनको लागि चाहिँ यहाँ भुइँ क्लिन गरेँ होइन यतिको। अब एकछिनपछि चाहिँ यो लथालिङ्गै हुन्छ, किनभने अहिले कोही छैन नि त, कोही उठेकै छैन क्या अहिले। र म यहाँ खानाहरू दाल बनाउँदैछु। यो सुनुकले मलाई दिएको हिजो यो स्किन केयर। मैले उयो चाहिँ ल्याइसकेँ मोइस्चराइजरहरू चाहिँ। अब के गर्छु भन्दाखेरि नि सनस्क्रिन चाहिँ लगाएको थिएन है।
ए सबै लगाइसक्यो तिमीले?
ए बिचमा त सेरम नलगाउँदा हुन्छ नि, किन आउनु
हुन्छ होला, तिम्रो ड्राई स्किन छ, मेरो त हुन्छ नि त।
यो होइन सनस्क्रिन। ए टोनअप हो यो त, टोनअप होइन, म मेकअप लगाउनु पर्ने लगाउँछु कि म।
त्यो के भन्नु, त्यही ब्रान्डको छ त्यो होइन, सबै खोलेर राख न।
ल मेरो यो होइन, यो
सेन्टेला।
मुख धुँदैछु। धेरै नलाउ न।
ओइ, सनस्क्रिन त धेरै नै लाउनुपर्छ क्या, अनि पो प्रोटेक्ट गर्छ त। अनि सनस्क्रिन त्यसो उयो सुँघाउनु मात्रै के भनेको तिमीले? लाटी। अनि पो डढिँदैन त।
उसै नै डढ्छ, यसो यसो डढ्छ त्यो। हेत्तेरिका, मेरो टोनर फेरि कहाँ गएछ नि?
ल न, मेरो हो नि।
त्यहाँनिर उस क्या, तल मेरो कान्छाले चलाइरहेको थियो।
यहाँ छ टोनर।
ए, छ।
This one.
ए, यो चाहिँ उतैबाट ल्याएर आएको।
कोरियन।
राम्रो छ।
राम्रो छ।
सुनौँ न।
त्यो चाहिँ नाइट क्रिम हो।
मेरो छोरा, यो टोनर?
अँ। म राख्छु यो ल। के अरे यो?
अँ, त्यो टोनर।
टोनर?
टोनर प्याड हुन्छ क्या।
प्याड हो? My skin care product is here.
Perfume पनि एउटा मात्रै रहेछ मेरो साथीको त।
अहिले छैन नि त नि।
कुन हो तिम्रो फेभरेट चाहिँ?
मेरो? पाइँदै जुन पनि।
जुन पनि फेभरेट हो?
अँ, एउटा भन्ने त छैन।
जुन पनि मिठो लाग्छ।
जुन मिठो जति सबै। तर यही डिओर नै राम्रो हुन्छ मलाई त। ए, के हो यो?
सिरम।
यो त राति कि दिउँसो?
जहिले लगाउँदा पनि हुन्छ तिम्रो ड्राई स्किनको लागि त।
हो।
मेरो पो ओइली स्किन भएर आमा।
ओइली राम्रो नि ड्राई भयो।
अब यति धेरै पिम्पल आएर अस्ति।
पिम्पल आउँदैन मेरो। पिम्पल।
Simple, simple.
अब उता त राख्ने, त्यसलाई पुगेर यहीँ हो राख्ने मैले त सबै।
पिम्पल आउने गाला।
के हो यो? ब्ल्याक हो। के अरे यो?
फेस वास क्या, बिहान त्यसले वास गरेर फेस।
ए हो, अनि यो त कस्तो सेरम जस्तो बटन?
अँ, त्यो यस्तो गर्ने अनि यस्तो यस्तो गर्ने, फोहोर निकाल्छ।
ए, फोहोर निकाल्ने।
एक्सफोलिएट गर्छ बिस्तारै।
This one?
Eye patch.
Eye patch. Okay.
भऱ्यो त साथी।
यो?
यो आन्टीको है, आन्टीको। तपाईँ पनि ठुलो भएपछि यस्तो गर्नु।
आजको हाम्रो खाना चाहिँ ल यस्तै हो फेरि।
ए हो।
के गर्नु, यहाँ बाहिरै खाना।
अब यहाँ पिकनिक जारी छ।
हाउस पिकनिक हो। बिहान यहाँ बियरसँग।
यो पनि यतै ल्याउनु है।
सुक्खा भात, सुक्खा भातसँग दाल। ए ला, मेरो दाल त ल्याइनछ नि त। बुढा, दाल ल्याएको छु त दिउरामा, मलाई चाहिँ ल्याइदिनु ल।
तिमी आफै पस्काऊ है त।
अनि मैले यो स्पेसली चाहिँ अचार ल्याएको छु।
मैले भिडियोमा हेरेको थिएँ। ढलानको के भन्दै
यो चाहिँ अचारसँग चाहिँ खानु मन छ मलाई।
ल खै।
आऊ काली, आऊ न भाइ।
ए थाल। आफै आफै।
हेर, खुट्टा घिच्न हिँडेको।
Guys, come on. चप्पल किन लिएर आइदिएको त?
खोइ कान्छा चाहिँ? औ।
आफै आफै पस्काउने कि तिमी?
अँ, आफै पस्किने है।
ल, आऊ।
ढन। ल, यो चाहिँ, यो ठाउँ चाहिँ, ओइ।
मौरीले चिलेको हो यता पछाडि हो त।
कहाँ?
यता।
छैन।
ए हो।
कहाँ छ मौरी चाहिँ फेरि? थियो यहाँ?
अँ, मौरी थियो क्या।
छैन। यो चाहिँ मेरो पहिला सृजना ढाकाको फोटोसुट गर्ने ठाउँ हो है। मेरो यो चाहिँ घरदेखि अलिकति मात्रै मासतिर हो, घरकै छेउमा हो। अहिले चाहिँ यहाँ कस्तो राम्रो बच्चाको पार्क पनि भएछ। यो त थियो पहिला, तर यसलाई चाहिँ फेरि बनाएछ क्या, राम्रो बनाएछ। अब माथि आउन। ए, यहाँदेखि यसरी आउनुभएको हो? ए, यहाँ चाहिँ अब ड्राई पिकनिक गर्नु पऱ्यो भने चाहिँ यहीँ आउँदा अब हुन्छ। हाम्रो ड्राई पिकनिक गर्ने ठाउँ कति नजिकै छ। यहाँ राम्रो बनाएछ नि अहिले, पहिला पनि थियो। यो चाहिँ थिएन क्या पहिला।
3 वर्षमा यस्तो मेहनत भएछ।
अँ, पुड्केको त यहाँ पुड्केको जहिले ल्याउनु है अब यहाँ घरकै छेउमा हाम्रो पार्क।
खुसी भएको सक्नुहुन्छ दाइ?
तिमीले यो कान यस्तो टोपी चाहिँ के गर्छ खाले यो टोपीले है?
घाँटी चल्छ, घाम चल्छ नि।
यस्तो यो पुड्केलाई पनि अब यो यसलाई पनि किन्दैन।
होइन, कान चल्छ, घाँटी चल्छ। उसलाई खोजेकै थिएन क्या।
ए हो, यस्तो चाहिँ खोजिदेऊ है ल।
ल ल, अनि नपाएर त्यो वाला अनि अर्को वाला कि खै लगाइदिएको हुन्थ्यो नि अहिले।
अरे पुड्के त्यहाँ ए लाउँदैन त अनि अब होलिडेमा लगाइदिन्छ ल, जबरजस्ती भए पनि।
ला दाइ, तपाईँ गर्नु सक्छ? अँ म तिमीले सक्दैन भने म ग्यारेन्टी दिन्छु साथी, सक्दैन तिमीले, सक्दै सक्दैन। ऊ कम त स्ट्रेन्थ चाहिन्छ। अँ, कम त स्ट्रेन्थ चाहिन्छ।
ल तिमी गर।
म त सक्दै सक्दिनँ,
ए हो,
कस्तो गाह्रो हुन्छ। ओइ, हातै चिल्लो रहेछ अनि हात चिल्लो रहेछ क्या, हेर्नु न यस्तो चिल्लो छ।
अँ
म त मान्छे ओइली हो नि त।
म झन्डै लडेँ।
काली, अँ काली पो भ्याइन रहेछ त उसको। कालेले हेरेर मलाई मात्रै हेर्दैछ। अम्बुई कस्तो स्पिडमा झऱ्यो है पुड्के त, होइन? डराउँदैन नि त ऊ त फेरि, केहीसँग डराउँदैन ल। कक्रोच त बोकेर यसरी हिँड्छ यसो गर्दै। घर नेपालमा त घरमा कति धेरै कक्रोच छ नि त। यहाँ अब यहाँ चाहिँ मुसा धेरै हुन्छ, मुसा कुन बेला बोकेर हिँड्छ होला।
ऊ सवाल त सक्यो पो।
त्यही त। ल हामी एकछिन यहाँ पार्कमा बस्ने कि जाने हौ?
अब जाने
अँ हिँडौँ न, यो पार्कमा धेरै नमल्यो।
है बे, जाउँ है।
ल ल, हिजोलाई मैले अर्को कपडा।
ल यो चाहिँ मेरो घरको डाँडा। यहाँ पनि मैले कति धेरै भिडियोहरू खिचिरहेको थिएँ पहिला है। सो यो चाहिँ मर्निङ वाक इभिनिङ वाक दामी हुन्छ। यहाँतिर नै म फोटोसुटहरू गर्थेँ। अनि सुरुको आउँदा म जहिले लिएर आउँथेँ क्या अरू पहिला पनि। उसलाई चाहिँ डाँडा काँडा हिँड्नुहरू मन पराउँछ नि त, त्यही भएर हिँड्दा चाहिँ परान जान्छ है फेरि, परान चाहिँ।
पुतली बादल पारीको देशबाट
ल आउँदैन,
माया मलाई हेर्दै होली। द भोइसमा जानुपर्छ।
टिकटक बनाऊँ ल।
यो चप्पल बिर्सेछ, यो हितेशको है।
ल हामी चाहिँ घुमेर घुमेर पनि बियो। अरे
म राख्छु, म राख्छु।
तँलाई कसले बियर कसले खानु लाग्यो? हँ जड्या कहिलेदेखि बियर खानु छ हौ? ल
दाइलाई एकछिन न बेबी, एकछिन न हौ।
यहाँ झुन्डेको त। आज चाहिँ अब अहिले चाहिँ अब यहाँ सुनुकोलाई बिदाई गर्दैछौँ। हेर्नु न हाम्रो यहाँनिर यति फोहोर निस्केको छ। अब यो त 100मा 10 भाग मात्रै हो, अझै
ल
90 भाग त निस्किन बाँकी नै छ। अब यिनीहरू गएर फेरि म सरसफाइ अभियानमा जान्छु।
ए नितेश
ल यसलाई उसलाई केमा राख्ने?
यता यता यता।
ल ल
ल एकछिन ल बाई बाई साथी।
ल अब भेट भइहाल्छ है। ल
ल ल हितो टाढा। ल
ल दाइ अब सी you शुक्रबार।
Baba.
ल
ल ल,
ल thank you for watching, thank you साथी।
सी you शुक्रबार। ल
उता
सपिङ,
ल सी you.
माथिसम्म तल गएको छ क्या उतै।
Bye bye.
ल बाई बाई छोरा, सी you.
दाइलाई गयो गयो भनिदेऊ ल।
ल दाइ see you, bye
ल ल,
Thank you for watching.
bye. ल गयो आन्टीहरू दादाहरू गयो जानुभयो। बाई काले बाई गर्छु।
बाई। ल बाई बाई अरिस्या। जानुभयो जानुभयो।